नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। स्वास्थ्य बीमामा घट्यो उपचारको दायरा। स्वास्थ्य बीमा गरेका परिवारले ओपीडीमा एक वर्षमा 25,000 सम्मको मात्र उपचार सुविधा पाउने। रूपन्देही 2 को चुनावी प्रतिस्पर्धा, पाँचौं जित निकाल्ने दाउमा विष्णु पौडेल, कंग्रेसका चुन्न, रासपाका सुलभ र नेकपाका सुभाष प्रतिस्पर्धाको दौडमा। आन्तरिक राजस्व कार्यालयले 6 महिनामा उठायो 6 अर्ब 14 करोड राजस्व, लक्ष्यको 95% राजस्व सङ्कलन। इरानका विभिन्न 7वटा सहरमा विस्फोट, कम्तीमा 5 जनाको मृत्यु, 14 जना घाइते, सरकारका तर्फबाट दिएन जानकारी। र राष्ट्रिय लिग काठमाडौँमा जारी, त्रिभुवन आर्मी क्लबको जित, श्री भगवतीलाई 3-1 गोल अन्तरले पराजित।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। स्वास्थ्य बीमामा उपचारको दायरा घटेको छ। स्वास्थ्य बीमा गरेका परिवारले ओपीडीमा एक वर्षमा 25,000 सम्मको मात्र उपचार सुविधा पाउने भएका छन्।
स्वास्थ्य बीमा गरेका परिवारले अब बहिरङ ओपीडी सेवा मार्फत एक आर्थिक वर्षमा अधिकतम 25,000 सम्मको मात्र उपचार सुविधा पाउने भएका छन्। बोर्डले ओपीडी खर्चमा बढ्दो वित्तीय भार नियन्त्रण गर्दै बीमा कार्यक्रमलाई दिगो बनाउन उक्त सीमा तोक्ने निर्णय गरेको हो। बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार बीमित बिरामीलाई ओपीडी सेवामा वार्षिक 25,000 सम्मको सुविधा उपलब्ध गराइनेछ। त्यसपछिको सुविधा भने अस्पताल भर्ना, आईपीडी र आकस्मिक इमर्जेन्सी सेवा मार्फत उपयोग गर्न सकिनेछ। मल्लका अनुसार बोर्डको कुल खर्चमध्ये सबैभन्दा बढी ओपीडी सेवामा गएको देखिएको छ। सेवा प्रदायक संस्थालाई दिएको भुक्तानीको करिब 71% ओपीडी सेवा मार्फत, 19% आईपीडी र 10% इमर्जेन्सी सेवामा खर्च भइरहेको बोर्डको तथ्याङ्क छ। यसले ओपीडी सेवामा अत्यधिक वित्तीय दबाव सिर्जना गरेको मल्लले बताउनुभयो। बोर्डले प्रत्येक महिनामा सेवा प्रदायक संस्थालाई 2 अर्बभन्दा बढी भुक्तानी गर्नुपर्ने हुन्छ, जसअनुसार वार्षिक रूपमा झण्डै 24 अर्बभन्दा बढी खर्च हुने गरेको छ। तर सरकारले चालु आर्थिक वर्षमा बोर्डलाई वार्षिक रूपमा 10 अर्ब अनुदान दियो। बोर्डको तथ्याङ्क अनुसार बिमितको प्रिमियमबाट करिब 4 अर्ब उठेको छ। यसरी हेर्दा बोर्डको आम्दानी स्रोत 14 अर्ब हुने देखिन्छ, तर खर्च भने 24 अर्बभन्दा बढी हुन्छ। आम्दानी र खर्च बीचको ठूलो खाडल बन्दै गएपछि बीमा कार्यक्रम नै धरायसी बन्दै गएको विज्ञहरू बताउँछन्। बोर्डले लामो समयसम्मको भुक्तानी दिन नसकेपछि ठूला सेवा प्रदायक संस्थाले बीमा कार्यक्रम नै बन्द गरेका छन्। केहीले समयसीमा तोकेर नै बन्द गर्ने चेतावनी दिएका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेल मित्र राष्ट्र जापानको औपचारिक भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। आफूबाट हुने गरेका कार्यालयका नियमित काम उपराष्ट्रपति राम सहाय प्रसाद यादवलाई जिम्मा लगाएर राष्ट्रपति पौडेल आइतबार राति जापान प्रस्थान गर्नुभएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, मन्त्रीहरू, सुरक्षा निकाय प्रमुख, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, नेपालका लागि जापानी राजदूत लगायतले विदाई गर्नुभएको थियो। राष्ट्रपति पौडेल नेतृत्वको प्रतिनिधि मण्डलमा उहाँकी पत्नी सविता पौडेल, नेपाल सरकारका उच्च अधिकारी र राष्ट्रपति कार्यालयका पदाधिकारी संलग्न हुनुहुन्छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठका अवसरमा जापान सरकारको निमन्त्रणा अनुसार उहाँ नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जापान भ्रमणमा जानुभएको हो। राष्ट्रपति पौडेल यही माघ 21 गते स्वदेश फर्कने तालिका छ।
उहाँले माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा रूपन्देही 2 को चुनावी रौनक बढ्दै गएको छ। पाँचौं जित निकाल्ने दौडमा एमाले उपाध्यक्ष विष्णु पौडेलसँगै रूपन्देहीमा 33 जना चुनावी मैदानमा हुनुहुन्छ। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरू भोट माग्न व्यस्त छन्। विकास, सुशासन।
जब जब प्रतिनिधि सभाको चुनाव नजिकिँदैछ, बुटवलमा चुनावी रौनक त्यति त्यति बढेको छ। एकातिर राष्ट्रिय प्रभावशाली नेता, अर्कोतिर टक्कर दिने अन्य उम्मेद्वार भएर होला चिसो मौसममा पनि बुटवल चुनावी रौनकले तातिएको छ। उसो त रूपन्देही क्षेत्र नम्बर 2 मा पर्ने बुटवल चुनाव आयो कि देशव्यापी राजनीतिक चर्चामा पर्छ, जहाँ यसपालि 2051बाट संसदीय राजनीतिको यात्रा सुरु गरेका एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। रूपन्देही 2 मा उहाँसहित 33 जना उम्मेद्वार सांसद बन्ने चुनावी दौडमा हुनुहुन्छ। 2056 देखि रूपन्देहीमा चुनाव लडेका पौडेलले त्यस वर्ष पराजय भोग्नुभयो। पौडेलले त्यसयता भने लगातार 4 पटक चुनाव जित्नु भएको छ। पूर्व उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल यसपालि पनि जित्ने दावीसहित चुनावमा होमिनु भएको छ। आफू जनप्रतिनिधि भएपछि ल्याएका विकास योजना, परिवर्तन र राजनीतिक अगाडि सारेर पौडेल जित निकाल्ने दाउमा हुनुहुन्छ।
मैले यहाँहरूका सामनेमा दुईटा चिज राख्न चाहन्छु। रूपन्देहीका जनताले न मलाई छोड्नुहुन्छ न मैले रूपन्देहीका जनतालाई छोड्न सक्छु। रूपन्देहीका जनतासँग मेरो व्यक्तिगत रूपमा पनि नेकपा एमालेको नङ र मासुको सम्बन्ध छ। यो सम्बन्धलाई हामी आउने दिनमा अझ प्रगाढ बनाएर जान्छौँ। विकास रूपन्देही जिल्लालाई, रूपन्देहीको यो क्षेत्र नम्बर 2 लाई हामीले देशको विकासको एउटा रोल मोडलको रूपमा अगाडि बढाउन चाहेका छौँ। विकासको एउटा नमुनाको रूपमा अगाडि बढाउन चाहेका छौँ। हामीले हिजो थालेका कामहरूलाई सम्पन्न गर्नु छ। जे कामहरू पुरा भएका छन् ती कामहरूको ती चाहिँ आयोजनाहरूको प्रभावकारी ढङ्गले सञ्चालन गर्नु छ। निर्माणाधीन अवस्थाका आयोजनाहरू सम्पन्न गर्नु छ। केही महत्त्वपूर्ण आयोजनाहरू को चाहिँ पूर्व तयारी कार्य अगाडि बढेको छ। ती चाहिँ आयोजनाहरूको सुरुवात गर्नुपर्नेछ।
आफू जनप्रतिनिधि भएपछि ल्याएका विकास योजना, परिवर्तन र राजनीतिक अगाडि सारेर पौडेल जित निकाल्ने दाउमा हुनुहुन्छ। पाँचौं जित निकाल्ने योजनासहित चुनावमा होमिएका एमाले उपाध्यक्ष पौडेलको चुनावी दौड यसपालि सहज भने छैन। पौडेललाई टक्कर दिन अहिले काङ्ग्रेसबाट व्यावसायिक पृष्ठभूमिका चुन्न प्रसाद पौडेल उम्मेद्वार बन्नु भएको छ। अघिल्ला चुनावमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विष्णु पौडेललाई सघाएको बताउने चुन्न आफै चुनावी मैदानमा उत्रिनु भएको छ। चुन्न बुटवललाई व्यावसायिक हब बनाउने र युवालाई रोजगारीमा जोड्ने नारासहित चुनावमा जित निकाल्ने योजनामा हुनुहुन्छ।
खास गरेर मैले चाहिँ यस रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेदवार बन्दै गर्दा मैले गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। जति आफूले चाहिँ क्षमता आफूले भ्याएसम्म आफ्नो बुद्धि विवेक र राज्यको स्रोत साधनले भ्याएसम्म मैले चाहिँ काम गर्ने प्रतिबद्धता गर्दछु। जस्तै रूपन्देहीको विकासलाई निरन्तरता दिने, आधुनिकीकरण गर्ने र भ्रष्टाचार अन्त्य गर्ने एउटा चाहिँ लक्ष्य सरकारले पनि लिएको छ। अहिलेको नयाँ जेनजी युवाहरूको जुन चाहिँ आवाज छ त्यसलाई समेटेर पनि अहिलेको सरकारमा गएर चाहिँ गर्नुपर्ने भ्रष्टाचार चाहिँ अति चाहिँ देशमा व्याप्त छ।
रूपन्देही 2बाट विगतका 3वटा चुनावमा फराकिलो मतान्तरले जितेका एमाले उपाध्यक्ष विष्णु पौडेल 2079को चुनावमा भने रासोपाका गणेश पौडेलसँग जम्मा 1366 मतान्तरले जित्नु भएको थियो। यसपालि त्यही रासोपाबाट सुलभ खरेल प्रतिस्पर्धी हुनुहुन्छ। युवा र परिवर्तनको नारा बोकेर सुलभ यतिबेला भोट माग्न र युवा फकाउन व्यस्त हुनुहुन्छ। देश नै घन्टीमय भएकाले आफ्नो लागि मात्र नभएर पार्टीको लागि मतदाताले भोट हाल्ने र जित्ने।
भदौ 23 र 24 गते यत्रो देशमा आन्दोलन भयो, के का लागि भयो भन्दाखेरि त्यही भ्रष्टाचार देशमा मौलायो, बेथिति मौलायो, अत्याचार बढी भयो र केही सीमित वर्गले राज्य सत्ता कब्जा गर्यो भन्ने त्यो गर्यो भन्ने बुझेर युवाहरू सडकमा आए। त्यसपछि हामीले त्यत्रो ठुलो जनआन्दोलन सक्सेस पार्यौँ र त्यो भइसकेपछि हामीले अहिले देशैभरिबाट हामीले घन्टीमा चुनाव जितिन्छ भन्ने एउटा गाउँ गाउँबाट सहर सहरबाट एकदम हामीलाई माया गरिरहनु भएको छ र हामीले केही देशलाई योगदान गरौँ, र जुन
उसो त रूपन्देही 2बाट चुनाव लडेर जित निकाल्न भन्दै 2070 सालमा तत्कालीन माओवादी नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेत आउनु भएको थियो। भट्टराईलाई एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले दोब्बर मतले पाखा लगाउनु भएको थियो। यसपालि त्यही भट्टराईका स्वकीय सचिव तथा 2064का प्रतिस्पर्धी तत्कालीन माओवादी नेता भक्ति पाण्डेका छोरा विश्वदीप पाण्डे पौडेललाई पाखा लगाउने भन्दै चुनावी मैदानमा हुनुहुन्छ। उहाँ पुस्तान्तरणको नारा बोकेर चुनावमा होमिनु भएको छ।
यसमा चाहिँ यस्तो आजभन्दा 18 वर्ष पहिला मेरो बुवा यही क्षेत्रबाट चुनाव लड्नुभएको थियो। उहाँ चाहिँ त्यति बेला नि विष्णु पौडेल, आदरणीय विष्णु पौडेल सर नै हुनुहुन्थ्यो एमालेबाट, र माओवादी पार्टीबाट चाहिँ मेरो बुवा हुनुहुन्थ्यो। मेरो बुवाले झिनो त्यही सायद 1500 2000को मतान्तरमा हार्नुभएको थियो। तर आज 18 वर्षपछि फेरि म पनि यही क्षेत्रबाट चाहिँ यो जेनजी आन्दोलनले जुन युवाहरूको म्यान्डेट दिएको छ त्यही सन्दर्भमा चाहिँ म यहाँ आएँ। र अहिले पनि फेरि 18 वर्ष अघि पनि मेरो बुवासँग विष्णु पौडेल हुनुहुन्थ्यो र अहिले पनि फेरि मसँग पनि 18 वर्षपछि विष्णु पौडेल नै हुनुहुन्छ। एउटै व्यक्ति पटक पटक चाहिँ उहाँले ठिक छ, उहाँप्रति सम्मान छ, उहाँले रूपन्देहीलाई राम्रो पनि गर्नुभएको छ, तर अब चाहिँ यो पुस्तान्तरणको समय आएको छ। त्यसो हुनाले अब अहिलेको लागि म रूपन्देहीको लागि यो नेकपाबाट चाहिँ म नै उपयुक्त हो जस्तो मलाई लाग्छ।
अब जित्छु भन्ने आधारहरू केही अथवा एजेन्डाहरू केही लिएर आउनु भएको छ?
जित्छु भन्ने आधारहरू अब एजेन्डाहरू त अब सबैले अब सब विकास भन्नुहुन्छ, त्यो अमूर्त विकासको कुरा गरेर पनि त्यो भएन। म चाहिँ यहीँका स्थानीय जनताहरूसँग बुझेर यहाँ सँगै बसेर म एक्लै मेरो एजेन्डा एउटा लाने भन्दा पनि सबैको यहाँको स्थानीय जुन 2 नम्बर क्षेत्रका जनतासँग बसेर अझै उहाँहरूसँग अध्ययन गरेर दोहोरो संवाद गरेर र चाहिँ साझा चाहिँ एउटा कलेक्टिभ रूपमा चाहिँ एउटा यहाँको समस्या के हो र कसरी समाधान हुन्छ त्यो सबै दोहोरो संवादबाट चाहिँ एउटा हामी एउटा निष्कर्षमा पुग्छौँ।
रूपन्देही 2मा अघिल्लो पटक उम्मेदवारी खारेजीमा परेका जनसेवा पार्टीका कमल भूषाल निकोलस पनि प्रतिस्पर्धामा हुनुहुन्छ। युवा र राष्ट्रियताको वकालत गर्ने निकोलसको पोल्टामा पनि केही मत पर्नेछ। 1,35,050 मतदाता रहेको रूपन्देही 2 भौगोलिक हिसाबले बुटवल, तिलोत्तमा र सैनामिनामा पर्छ। रूपन्देही 2का 33 जना उम्मेद्वार कोही जित्ने त कोही आफ्ना दलका भोट बचाउने अभियानले चुनावी मैदानमा उत्रनु भएको छ। तर अहिलेसम्मको मुख्य प्रतिस्पर्धा एमाले, काङ्ग्रेस र रासोपा बीच देखिन्छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
पाल्पा 2मा चुनावी मैदानमा हुनुहुन्छ नेकपाका सोमप्रसाद पाण्डे। उहाँको उम्मेदवारी किन बुटवलमा पत्रकार सम्मेलन गरी सार्वजनिक गर्नुभएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं पाल्पा निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार सोमप्रसाद पाण्डेले कुनै वाद र विचार बिनाका नयाँ दलको नेतृत्वमा देश नबन्ने बताउनु भएको छ। उहाँले दीर्घकालीन सोच र खाका बिना प्रधानमन्त्री बनेर देशको विकास गर्छु भन्ने कुरा असम्भव भएको बताउनु भएको छ। पाल्पा 2 का मतदाता भेटघाटको लागि बुटवल झर्नुभएका पाण्डेले आइतबार बुटवलमा पत्रकार सम्मेलन गर्दै पाल्पाको विकास र समृद्धिलाई थप विकास गर्न आफू फेरि उम्मेद्वार बनेर आएको बताउनुभयो।
तपाईहरुले मलाई मत दिँदै हुनुहुन्छ, जित सुनिश्चित छ, तर यदि म पराजित भए भने पनि अब म पाल्पाली जनताको सेवामा आफ्नो सम्पूर्ण जीवन यहीँ व्यतीत गर्छु र पाल्पाको सेवा र पाल्पाली जनताको सेवा नै मेरो प्रमुख ध्येय हुनेछ र प्रमुख मेरो चाहिँ जीवनको चाहिँ काम हुनेछ र सँगसँगै मुलुकको निम्ति पनि मैले के दिन सक्छु, आफ्ना चाहिँ धारणाहरू, आफ्ना सोचहरू दिने कुरामा म लाग्नेछु भनेर मैले पहिलो घोषणा गरेको थिएँ। तपाईहरुलाई प्रश्न सायद मनमा उब्जिएको होला कि अब तपाईँको उम्मेदवारी के को निम्ति? यो उम्मेदवार बन्नुमा खास गरेर म लामो समयदेखि त्यहाँको जनप्रतिनिधि भएँ र म एउटा कुरामा आफूलाई चाहिँ दावा गर्छु, म घमण्ड त गर्दिनँ कहिले पनि, दावा गर्छु र त्यो मान्यता राख्छु। मैले नेपालको परिस्थिति अनुसार बनेको बजेट, हाम्रो देशको जुन खालको चाहिँ बजेटको चाहिँ सिस्टम छ अथवा चाहिँ प्रक्रिया छ, त्यसको सँगसँगै जति बजेटको चाहिँ जुन भोल्युम हो अथवा चाहिँ बजेटको चाहिँ हाम्रो शीर्षकहरूमा खर्च गर्ने रकमको कुरा हो, यी सबै हिसाब हेर्दाखेरि एउटा कुरामा मैले चाहिँ आफू दावा पनि गर्छु र त्यो मान्यता राख्छु। मैले प्रधानमन्त्री नै बनेको जिल्लामा गएका बजेटहरू अथवा अर्थमन्त्री बनेका अर्थमन्त्रीहरूको चाहिँ जिल्लामा गएको बजेटहरू र पाल्पामा आएको बजेटमा धेरै कमी तलमाथि छैन, बराबर होइन कि अझै कतिपय प्रधानमन्त्री बनेको जिल्लामा गएको बजेट र मेरो पाल्पा जिल्लामा आएको बजेट मेरो कार्यकालमा हेऱ्यो भने धेरै छ भन्ने कुरामा म चाहिँ यसमा चाहिँ दावा पनि गर्छु।
पाण्डेसँगै पाल्पा 2मा एमालेका ठाकुर गैरे, कंग्रेसका हिमाल दत्त श्रेष्ठ उम्मेद्वार रहनु भएको छ। 2079मा पनि उम्मेद्वार रहनुभएका तत्कालीन नेकपा समाजवादीका पाण्डेलाई माओवादी र कंग्रेसले समर्थन गरेका थिए। तर त्यति बेला पनि एमालेका ठाकुर गैरेले झण्डै 4000 मतान्तरले उहाँलाई पराजित गर्नुभएको थियो। एमालेका गैरेले 27,817 मत ल्याएर विजयी हुँदा गठबन्धनका पाण्डेले 23,851 मत प्राप्त गर्नुभएको थियो। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
उम्मेद्वारहरू चुनावी चटारोमा छन्, तर रूपन्देहीको कञ्चनका मतदाताहरूलाई अझै चुनाव लागेको छैन। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरू भोट माग्न व्यस्त छन्। विकास, सुशासन, समृद्धिका कुरा गर्दै उम्मेद्वारहरू मतदातालाई आफ्नो पक्षमा पार्ने प्रयासमा पनि छन्। तर कञ्चन गाउँपालिकाका मतदाताहरू भने निर्वाचनप्रति खासै उत्साह छैन। कसैलाई रोजगारीको पिर छ भने कसैलाई गरिबीको। किसानलाई कृषि र कृषि उपजका कुराहरूको आफ्नै गुनासा गरिरहेका छन्। महिलाहरूका लागि उचित सिपमूलक कार्यक्रम ल्याउन सक्ने र आर्थिक विकास गर्न सक्ने उम्मेद्वार खोजेको उनीहरूको भनाइरहेको छ। कञ्चनको रुद्रपुरकी साबी शर्मा दल होइन उम्मेद्वार छानेर मतदान गर्ने तर्खरमा हुनुहुन्छ।
पर्यो भने अब बालबच्चाहरू हाम्रो बाला विदेश जानबाट रोकियोस्, बाटोघाटो राम्रो बनोस्, हामी महिलाहरूलाई रोजगारी मिलोस्, त्यही हो हाम्रो त, अरू केही होइन। अहिलेलाई अब छानेर राख्ने हो।
कञ्चनवासीले आफूले चाहे जस्तो विकास नभएको दावी गर्छन्। आफूले चाहे जस्तो काम नभएको भन्दै उनीहरूले नेताले राजनीतिलाई कमाई खाने भाँडो बनाएको आरोप लगाएका छन्। स्थानीयका अनुसार हरेक चुनावमा नेताले बाचा गरे अनुसार काम नगरेकाले मतदाताहरूमा उत्साह नदेखिएको हो। नेताहरूले देशको राम्रो नीति बनाउने हो, तर त्यो देखिएन। आत्माराम पौडेलको गुनासो यस्तो छ।
अब के हो, के तपाईँको पेसा के हो भन्दा मेरो राजनीति, राजनीतिलाई पेसा बनाए, पेसा बनाउनु त बेटीको समाजसेवा त्यो राजनीति गर्नु भने त समाजको सेवा गर्न जाने हो, सांसद बन्ने हो त चाहिँ अब कानुन बनाउन जाने हो, यहाँ त चाहिँ कमाउन जाने कुरो हो कि।
जनप्रतिनिधि भनेका जनताका प्रतिनिधि हुन्। नेता भन्ने बित्तिकै नागरिकमा सम्मानको भाव आउनुपर्ने हो, तर कञ्चन गाउँपालिकामा त्यस्तो देखिएको छैन। उनीहरूलाई मतदान गर्नु वा कुनै नेतालाई मतदान गर्न बाध्य बनेको बताइएको छ। तर 5 वर्षसम्म पनि फर्केर नआउने नेताहरूलाई के भन्ने, कञ्चनका एक मतदाताले प्रश्न गर्नुभयो।
अब उठ त अब 5 वर्ष भयो खै।
एक बार जितेर आउँदै आउँदैनन्, आएकै छैन।
आएकै छैन। के भन्ने त्यसलाई?
के विकास गर्ने?
त्यसो त अब उसले खोज्दै जान भएन।
रूपन्देहीको कञ्चनका मतदाताहरूले यति बेला नेताप्रति विश्वासको बलियो आधार खोजिरहेका छन्। रूपन्देहीको कञ्चनका मात्र होइन, अन्य क्षेत्रका मतदाताको पनि त्यस्तै सोच छ। यति बेला बोली अनुसारको व्यवहारको पनि अपेक्षा गरेका छन्। यसरी हेर्दा नेता र मतदाताप्रतिको दूरी बढ्नुले निर्वाचनप्रतिको महत्त्व नै घटाइरहेको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, कञ्चन।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। आन्तरिक राजस्व कार्यालयले 6 महिनामा उठायो 6 अर्ब 14 करोड राजस्व, लक्ष्यको 95% राजस्व सङ्कलन। इरानका विभिन्न 7वटा सहरमा विस्फोट, कम्तीमा 5 जनाको मृत्यु, 14 जना घाइते, सरकारका तर्फबाट दिएन जानकारी। र राष्ट्रिय लिग काठमाडौँमा जारी, त्रिभुवन आर्मी क्लबको जित, श्री भगवतीलाई 3-1 गोल अन्तरले पराजित।
सूचना।
विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। धेरै नेपालीको रोजगारीको गन्तव्य हो संयुक्त अरब इमिरेट्स, तर विभिन्न बहानामा जेल पर्ने बढेका छन्। यस्तोमा 267 जनाले आम माफी पाएका छन्। एक रिपोर्ट।
संयुक्त अरब इमिरेट्स युएईले 267 नेपाली कैदीलाई आम माफी दिएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर 54औं राष्ट्रिय दिवसका अवसरमा युएईले ती नेपालीलाई आम माफी दिएको जनाएको हो। युएई सरकारले प्रदान गरेको आम माफीलाई नेपाल युएई बीच द्विपक्षीय सम्बन्धमा मित्रता सम्बन्ध र मानवीय सहयोगको उदाहरणका रूपमा लिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आबुधाबी स्थित नेपाली दूतावासले परराष्ट्रको निर्देशनअनुसार पटक पटक अनुरोध गरेपछि युएई सरकारले ती नेपालीलाई आम माफी दिने निर्णय गरेको हो। आम माफी पाएका नेपाली विरुद्ध अन्य कुनै कानुनी मुद्दा वा प्रतिबन्ध बाँकी नरहे युएईको कानुन अनुसार आवश्यक प्रक्रिया पूरा गरेपछि स्वदेश फर्कन सक्ने जनाएको छ। यस्तै युएईमा रोजगारी तथा बसोबास गर्दै आएका नेपाली नागरिकका हकहितमा सरकारले कूटनैतिक पहल जारी राखेको मन्त्रालयले जनाएको छ। यसअघि गत जुलाईमा पनि ईदको अवसरमा 120 नेपालीलाई बाँकी सजाय मिनाहा गरी आम माफी दिएको थियो। युएईले विभिन्न चाडपर्वका तथा राष्ट्रिय दिवसका अवसरमा नेपाली बन्दीलाई आम माफी दिँदै आएको छ। त्यसैगरी कतारले पनि गत पुसमा राष्ट्रिय दिवसका अवसरमा 13 नेपालीलाई आम माफी दिएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवलमा आन्तरिक राजस्व कार्यालय राजस्व सहज बनाउन जुटिरहेको छ। चालु आर्थिक वर्षको राजस्व कस्तो छ? एक रिपोर्ट।
तपाईले आर्थिक कारोबारको राजस्व तिर्नुभयो? आन्तरिक राजस्व कार्यालय बुटवलले चालु आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्म 6 अर्ब 14 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यस कार्यालयलाई पुस मसान्तको लक्ष्य 6 अर्ब 15 करोड रुपैयाँ रहेको थियो। यसलाई हेर्दा पुस मसान्तभित्र 95% राजस्व सङ्कलन गरेको देखिन्छ। आन्तरिक राजस्व कार्यालय बुटवललाई यस आर्थिक वर्षका लागि 14 अर्ब 22 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य दिएको छ। लक्ष्य अनुसार राजस्व उठाउने कार्यालयको योजना रहेको छ। आन्तरिक राजस्व कार्यालय बुटवलका प्रमुख कर अधिकृत हरि बस्यालका अनुसार गत आर्थिक वर्षमा यस कार्यालयलाई 13 अर्ब 40 करोडको लक्ष्य तोकिएको थियो। त्यसमा बुटवलले 11 अर्ब 63 करोड राजस्व सङ्कलन गरेको थियो।
हामीलाई आर्थिक वर्ष 81-82 को लागि 13 अर्ब 40 करोडको लक्ष्य तोकिएको थियो। त्यसमा हामीले 11 अर्ब 63 करोड असुल गर्न सकेका छौँ। त्यो भनेको कुल लक्ष्यको हिसाबले हामीलाई तोकिएको वार्षिक लक्ष्यको हिसाबले 87% हामीले प्रगति गर्न सफल भयौँ। यो आर्थिक वर्षको लागि 82-83 को लागि हामीलाई 14 अर्ब 22 करोडको लक्ष्य तोकिएको छ, जुन हामीले असुल गरेको हिसाबमा हेर्दा गत वर्षको राजस्व सङ्कलनको हिसाबलेमा हेर्दा 22% र राजस्व सङ्कलनको हिसाबले हेर्दा 6.11%को वृद्धि दर हामीलाई चाहिँ नि यो वर्षको लागि प्राप्त भएको छ। 2082 पौष मसान्तसम्म हामीलाई 6 अर्ब 44 करोडको लक्ष्य प्राप्त भएको थियो। त्यसमा हामीले 6 अर्ब 14 करोड असुल गर्न सफल भएका छौँ। त्यो भनेको कुल लक्ष्यको 95% हुन आउँछ। हामीले 95% चाहिँ नि लक्ष्यको चाहिँ सङ्कलन गर्न सफल भएका छौँ। त्यो भनेको 5% स्टिल डिफिसिट छ। त्यसलाई हामीले यो वर्षको अन्तिम समयमा असारसम्ममा 100% राजस्व सङ्कलन गर्ने हिसाबले हाम्रा आन्तरिक राजस्व कार्यालय बुटवलका सम्पूर्ण चाहिँ क्रियाकलापहरू त्यसैमा केन्द्रित भएका छन्।
आन्तरिक राजस्व कार्यालय बुटवलले तोकिएको राजस्व सङ्कलन गर्न तथा राजस्व सङ्कलनलाई सहज बनाउन उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्था र स्थानीय तहहरूसँग सहकार्य समेत गरेको छ। आन्तरिक राजस्व कार्यालय बुटवलको कार्यक्षेत्र बुटवल उपमहानगरपालिका, सैनामैना नगरपालिका, देवदह नगरपालिकाको वडा नम्बर 5 देखि 10 का वडाहरू, त्यस्तै शुद्धोधन गाउँपालिका, कञ्चन गाउँपालिका र पाल्पा र गुल्मी जिल्ला रहेका छन्। करको दायरा बढ्नु भनेको राज्यको समृद्धिको संकेत पनि हो। कर तिर्ने प्रक्रियालाई सहज बनाउन आन्तरिक राजस्व कार्यालय बुटवलले आफ्नो सेवालाई सरल बनाएको छ। कर तिर्नु नागरिकको दायित्व हो। राजस्व कार्यालय बाहिर देखिने बेचौलियाहरूको पनि अन्त्य गर्न सके सर्वसाधारणले पनि सहज कर तिर्ने थिए भने देशको राजस्व बढ्ने थियो। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। स्वास्थ्य बीमामा घट्यो उपचारको दायरा। स्वास्थ्य बीमा गरेका परिवारले ओपीडीमा एक वर्षमा 25,000 सम्मको मात्र उपचार सुविधा पाउने। रूपन्देही 2 को चुनावी प्रतिस्पर्धा पाँचौं जित निकाल्ने दाउमा विष्णु पौडेल, कंग्रेसका चुन्न, रासोपाका सुलभ र नेकपाका सुभाष प्रतिस्पर्धाको दौडमा। आन्तरिक राजस्व कार्यालयले 6 महिनामा उठायो 6 अर्ब 14 करोड राजस्व, लक्ष्यको 95% राजस्व सङ्कलन। इरानका विभिन्न 7वटा सहरमा विस्फोट, कम्तीमा 5 जनाको मृत्यु, 14 जना घाइते, सरकारका तर्फबाट दिएन जानकारी। र राष्ट्रिय लिग काठमाडौँमा जारी, त्रिभुवन आर्मी क्लबको जित, श्री भगवतीलाई 3-1 गोल अन्तरले पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। इरानका विभिन्न 7वटा सहरमा विस्फोट भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रकाशित विभिन्न रिपोर्ट्स अनुसार शनिबार राजधानी तेहरान, परन्द, तब्रिज, कोम, अहवाज, नन्ताज र बन्दर अब्बासमा विस्फोट भएका हुन्। टर्कीको न्युज एजेन्सी अनादोलुका अनुसार विस्फोटमा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। तर इरानी सरकारका तर्फबाट विस्फोटबारे कुनै जानकारी दिएको छैन। अब खेल अपडेट। काठमाडौँमा जारी राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबले श्री भगवती क्लबलाई पराजित गरेको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले श्री भगवतीलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा जिलेस्पी जङ्ग कार्कीले 1 तथा नवयुग श्रेष्ठले 2 गोल गरेका थिए। श्री भगवतीका तर्फबाट एक मात्र गोल अजित लामाले गरेका थिए। जितसँगै 5 खेल खेलेको आर्मीको 11 अङ्क भएको छ भने समान खेल खेलेको श्री भगवतीको 4 अङ्क रहेको छ। त्यस्तै आइतबार नै भएको पहिलो खेलमा प्लानिङ बोइज युनाइटेडले काँक्रे बिहार क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा प्लानिङ बोइजलाई जित दिलाउन बबिन बोहरा, रोमन भुजेल र हेमन लिम्बुले गोल गरेका थिए। जितसँगै 5 खेल खेलेको प्लानिङ बोइजले 10 अङ्क जोडेको छ भने समान खेल खेलेको काँक्रे बिहार क्लब अङ्कविहीन अवस्थामा रहेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। स्वास्थ्य बीमामा घट्यो उपचारको दायरा। स्वास्थ्य बीमा गरेका परिवारले ओपीडीमा एक वर्षमा 25,000 सम्मको मात्र उपचार सुविधा पाउने। रूपन्देही 2 को चुनावी प्रतिस्पर्धा पाँचौं जित निकाल्ने दाउमा विष्णु पौडेल, कंग्रेसका चुन्न, रासोपाका सुलभ र नेकपाका सुभाष प्रतिस्पर्धाको दौडमा। आन्तरिक राजस्व कार्यालयले 6 महिनामा उठायो 6 अर्ब 14 करोड राजस्व, लक्ष्यको 95% राजस्व सङ्कलन। इरानका विभिन्न 7वटा सहरमा विस्फोट, कम्तीमा 5 जनाको मृत्यु, 14 जना घाइते, सरकारका तर्फबाट दिएन जानकारी। र राष्ट्रिय लिग काठमाडौँमा जारी, त्रिभुवन आर्मी क्लबको जित, श्री भगवतीलाई 3-1 गोल अन्तरले पराजित।
हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।